मान्य श्री विन्दा देवी आले राना, समय 3 मिनट। त्यसपछि मान्य श्री सीताराम महतो।
सभामुख महोदय, नेपाल जति प्राकृतिक रूपमा प्राकृतिक सम्पदाले भरिपूर्ण छ, त्यति नै प्राकृतिक विपत्तिमा सधैँ रुमलिरहेको हामी सबै नेपालीले जानेकै कुरा हो। यसै क्रममा अहिले केही दिन झन्डै 10 दिनदेखि आएको अविरल वर्षाले जलमग्न, तराईमा जलमग्न छ भने पहाडमा पहिरोले धेरै जनधनको क्षति भइरहेको छ। यस्तो अवस्थामा हामी जनप्रतिनिधिहरूले सदनमा छलफल गरिरहेका छौँ, तर यो छलफल त्यति धेरै सौहार्दपूर्ण भएको जस्तो मलाई अनुभूति भएको छैन। तसर्थ म यहाँ आफ्नो केही कुराहरू राख्ने अनुमति चाहन्छु। यही बाढी पहिरोकै क्रममा कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 5 पाथ्रेक भन्ने एउटा टोललाई गत 24 गते राति 10 बजेको पहिरोले बगाएको छ, जसका कारणले 10 घरधुरी विस्थापित भएका छन्। त्यस्तै गरी 5 घर अत्यन्तै उच्च जोखिममा परेको छ। तिनलाई तीसहित सम्पूर्ण जति बाढीबाट पीडित र पहिरोबाट पीडित विस्थापितहरूलाई तत्काल सरकारले पुनर्स्थापना पुनर्निर्माण गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हो, हिजो मात्रै गृहमन्त्रीज्यूले सम्पूर्ण सरकारले गरेका क्रियाकलापको विषयमा उहाँले प्रस्तुत गरिरहनु भएको छ, गरिसक्नु भएको छ। यसै क्रममा गृहमन्त्रीज्यूले विपद व्यवस्थापनका लागि आवश्यक कानुन निर्माण तत्काल गर्नुपर्ने औँलाउनु भएको छ। तसर्थ यो विषयमा म सभामुखको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु, तत्काल विपद व्यवस्थापन गर्नका लागि कानुन निर्माण गरोस् भन्ने कुरामा आग्रह गर्न चाहन्छु। साथै विपद अत्यन्तै जलमग्न तराईलाई वर्षाले मात्रै होइन कि भारतीबाट निर्माण भएको यो बाँधले बढी पीडित बनाएको छ भन्ने कुरा यहाँ आइरहेको छ। केही हकसम्म त्यो हुन पनि हो, तर म के कुरा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि यी बाँधहरू विगत 20-25 वर्षदेखि अगाडिदेखि उनीहरूदेखि नै निर्माण गरिएको छ, जसको उचाइ 10 फुट छ, लम्बाइ झन्डै 20-22 फुटको त्यस्तो सडकको रूपमा बाँधिएको छ। त्यो बाँधिन थालेको, त्यो निर्माण हुन थालेदेखि धेरै प्रधानमन्त्रीहरू हुनुभयो, धेरै सरकारहरू फेरियो, तर त्यो विषयमा छलफल हुँदैन। धेरै प्रधानमन्त्रीहरू भारत पनि जानुभयो, अन्य देशमा पनि जानुभयो, तर त्यो विषयमा छलफल हुँदैन, त्यसको निराकरणको विषय उठ्दैन। तर जब विपद